दिलिप दाई र भाउजू मन्जु भाउजूको यो जोडी देख्दा हजुरलाई कस्तो लाग्छ? त्यो जोडीलाई हुन्छ नि कसरी डिफाइन गर्नुहुन्छ उहाँहरूको यो जोडीलाई? अझ छोरी दिब्या पनि भनौँ न।
दिब्या त मलाई असाध्यै मनपर्छ फर्स्टमा, यति प्रिटी लाग्छ है।
होल फ्यामिली नै ल्याइदिइहालेँ।
दुई तिन पटक मात्र भेट भएको छ दिव्यासँग। एकदम असल, बुवा आमाले राम्रो संस्कारमा हुर्काउनु भएको, धेरै मायामा हुर्काउनु भएको चाइल्ड छ ऊ। अनि I wish त्यस्तो खालको ट्यालेन्ट हाम्रो इन्डस्ट्रीले पाउन सके हुन्थ्यो जस्तो खालको मलाई अनुभव हुन्छ, तर फेरि सोल्ली उसमा डिपेन्ड हुने कुरा हो, त्यो उसको निर्णयको कुरा भयो। दाई र भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ? दाई भाउजू जस्तो लाग्छ, एकदमै दाई भाउजू जस्तो लाग्छ कि टक्क राम्रो मिलेको।
म त माला पनि लगाइदिएँ कि। हेर हेर, बिहा गर्छ भनेर प्यान्ट लाएर आएकी तैँले प्यान्ट त के कट्टुले लगाएर पनि नि म दसैँ बिहा गर्दिनँ।
My God.
दिलिप दाई र म अब सँगै एज अ डान्सर, ग्रुप डान्सरको हिसाबले पनि थुप्रै चलचित्रहरूमा काम गरेको। दाई एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो। दाईले हामीलाई सिकाउनु पनि भएको छ धेरै चिजहरू।
दिलिप दाईको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई, आँखा मात्र नाच्छ।
उहाँसँग एउटा रमाइलो एउटा घटना थियो मेरो। लास्ट सर्टमा चाहिँ नजिक आएर मलाई के भन्नुहुन्छ, यसो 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 नाच्न पर्ने सिक्वेन्स थियो। दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ, टेस्ट गराएको पोजिटिभ आयो नि रे। लास्ट सर्टमा म कसरी नाचेँ होला होइन, मलाई यस्तो तर्साउनु भएको छ। अब मैले पनि ग्रुपमा धेरै नचाएको छु होइन, शङ्कर भाइलाई पनि मैले नचाएको छु। अब कुनै कुनै त्यो आइएनएस लिने सर्टहरूमा चाहिँ पछाडिको ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या, तल माथि तल माथि तल माथि मात्र हुन्छ।
अब बिहे भइसक्यो जस्तो कुरा के हो?
भइसक्यो हो र?
त्यही त सोध्दैछु, के सुन्नुभयो? मङ्सिरमा हुन्थ्यो भने त अहिलेदेखि अब प्लान सुरसार त गर्नुपर्ने हुन्थ्यो। घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला।
दिलिप सरलाई मेरो क्वेसन है।
ए त्यस्तो पुगिसक्यो।
गर्नु परिहाल्यो।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
र हामीसँग यति बेला इन्टरनेसनल वेलफेयरका सिइओ दिल्ली अधिकारी हुनुहुन्छ। त्यस्तै गरी यस संस्थासँग आबद्ध अभिनेता दिलिप रायमाझी, त्यस्तै गरी कोरियोग्राफर, कलाकार, निर्देशक शङ्कर विशी, त्यस्तै गरी नायिका तथा निर्मात्री केकी अधिकारीज्यू हुनुहुन्छ। र सुरुमा तपाईँहरूलाई जति पनि हामीसँग मिडिया हुनुहुन्छ यहाँहरू माझ तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you, धन्यवाद छ सबलाई।
केकीजी, तपाईँले नेपालमा रियालिटी सो पनि जन्माउनु भयो होइन, रियालिटी सोसँग स्टार पनि बने, तर तिनीहरूले कुनै पनि ठाउँमा मौका पाइरहेको छैन। नेपालमा पनि धेरै रियालिटी सो पनि भएको छ, तर रियालिटी सोबाट आउने प्रतिभाहरू कहीँ पनि देखिएको छैन।
हजुर,
अब तपाईँहरू जुन उहाँहरूको कार्यक्रममा तपाईँहरू जज बनेर जाँदै हुनुहुन्छ, त्यहाँ पनि जुन अमेरिकामा तपाईँहरू त भिसा लगाइसक्नु भएको छ, भिसा प्राप्त व्यक्तित्वहरू हुन्छ, तपाईँहरूले त्यहाँ पनि तपाईँहरू कलाकार जन्माएपछि त्यो कलाकारहरूले चाहिँ कुन स्थान पाउँछ, यो तपाईँहरूलाई क्लियर छ कि छैन? नम्बर एक, तपाईँहरूले त स्टार जन्माइदिनुहुन्छ, तर प्लेटफर्ममा चलचित्र हो या साङ्गीतिक क्षेत्रमा उनीहरूको स्थान के हुन्छ?
reality shows, thank you for the question Manoj दाई। रियालिटी सोज खास गरी एउटा सो हो भन्ने कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। यस्तो सो हो जुन चाहिँ सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू, अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ, भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन। त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ, अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन। र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ, एट the and त त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो, त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो।
अब सुरुमा चाहिँ मलाई शङ्कर सरबाट जान मन लागेछ। तपाईँले दुवैजना एक्टरहरूसँग काम गर्नुभएको छ र तपाईँलाई गराउँदाखेरि चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ?
अब मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, नेपालको सबभन्दा राम्रो नाच्ने हिरो को हुनुहुन्छ भनेर प्राय पत्रकार सम्मेलनहरूमा सोधिन्छ, मैले दिलिप दाई नै भन्छु। दिलिप दाई र म अब सँगै एज अ डान्सर, ग्रुप डान्सरको हिसाबले पनि थुप्रै चलचित्रहरूमा काम गरेको। दाई एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो। दाईले हामीलाई सिकाउनु पनि भएको छ धेरै चिजहरू। अब दाई त अब साह्रै राम्रो नाच्नुहुन्छ। अब केकीजीसँग मैले धेरै काम गरेको छु। उहाँ पनि वान टेक आर्टिस्ट हो, टेक खानुहुन्न कहिले पनि।
बरु केक खानु।
एकदमै मेहनती र कुनै हुन्छ नि अरू कतिपय कलाकारहरूले
ब्रेक खानुहुन्छ बिचबिचमा बरु होइन, ब्रेक उहाँलाई लामो लामो चाहिन्छ। अघि पनि हाम्रो यहाँ पनि हराउनु भयो एकछिन, उहाँलाई ब्रेक खानुहुन्छ बरु होइन, केक
एकदमै राम्रो।
रेस्ट पनि आएको
खानुहुन्न।
लेडिज ब्रेक लामै हुन्छ नि त।
ए त्यो सरी सरी।
हो, धेरैवटा झन्झटहरू
म प्रशंसा गर्दै थिएँ एकछिन।
ए प्लिज एकछिन बोलेको।
मैले उहाँसँग बितेका पलदेखि लिएर धेरै चलचित्रहरूमा अनि म्युजिक भिडियोमा पनि काम गरेको छु। एकदमै राम्रो नाच्नुहुन्छ। विशेष अर्को कुरा चाहिँ उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ। अरू कतिपय कलाकारहरू नखरा गर्ने, एकदम टाइममा नआइदिने, टाढा टाढा गएर फोनमा कुरा गरेर बसिदिने, बोलाउन गएर एक घन्टासम्म नआइदिने, आधा घन्टासम्म नआइदिने, धेरै दुःख पाउँछ डाइरेक्टरहरूले। तर त्यो उहाँमा केही पनि छैन, एकदम छिटो रेडी हुनुहुन्छ, टाइममा आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, केही नखरा छैन।
फोनमा कुरा गर्नलाई कोही पनि हुनुहुन्न, त्यही भएर।
फोनमा कुरा गर्न कोही हुनुहुन्न होला।
र धेरै कोरियोग्राफरहरूले भनेको सुनेको छ कि केकी अधिकारीको चाहिँ आँखा नै नाच्छ अरे होइन? शङ्कर विशीज्यूले कोरियोग्राफी गराउँदाखेरि चाहिँ के नाचेको देख्नुभयो तपाईँले?
मैले पनि फर्स्टमा उहाँको आँखा बनमा फुले फुलै फुल होइन त्यो गीत हेर्दाखेरि उहाँको एक्सप्रेसनै एकदमै राम्रो लागेर नै काम गर्नको लागि अफर गरेको थिएँ केही गीतहरू, अनि हामी काम पनि गऱ्यौँ। एक्सप्रेसन क्विन नै हो उहाँ त, अब एक्सप्रेसनको त कुरै नगरौँ,
Thank you दाइ।
डान्सको पनि कुरै नगरौँ।
र दिलीप दाईको चाहिँ के नोटिस गर्नुभएको छ डान्स गर्दाखेरि?
दिलीप दाईको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई, आँखा मात्र नाच्छ।
उहाँसँग एउटा रमाइलो एउटा घटना थियो मेरो 2020को कोभिड भर्खर भर्खर सुरु भएको थियो। उहाँसँग एउटा भिडियो डान्स गर्दै थिएँ म सूर्य विनायकमा जङ्गलमा। मेरो चाहिँ विदेश भ्रमण गर्नुपर्ने थियो त्यो बेलामा, कोभिडको एकदम मारामारी थियो। केकीजी एकदम नजिक लास्ट सर्ट थियो, लास्ट सर्टमा चाहिँ नजिक आएर मलाई के भन्नुहुन्छ, यसो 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 नाच्नुपर्ने सिक्वेन्स थियो। दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ, टेस्ट गराएको पोजिटिभ आयो नि रे।
लास्टमा
लास्ट सर्टमा म कसरी नाचेँ होला होइन, मलाई यस्तो तर्साउनु भएको छ।
होइन साँच्चीकै मलाई त्यही भिडियो पछाडि फर्स्ट कोभिड भएको थियो, मलाई दुईपल्ट कोभिड भयो। सो फर्स्ट टाइम चाहिँ उहाँसँग लास्ट डान्स गरेपछि अनि मलाई बिहानदेखि नै त्यो सिम्टम्स डेभलप भयो जस्तो भयो जस्तो भइरहेको थियो।
फर्स्ट टाइम त्यस्तो मलाई
अब फेरि सबैजनालाई त्यो तनाव सृजना गर्न पनि भएन, काम गर्न गइसकिएको छ होइन, अब सकेर निस्किनु पऱ्यो। तर पनि फेरि एउटा भित्र मनमा चाहिँ इन्फर्म त गरिदिनु पऱ्यो नि जस्तो भयो। दाइसँग नाच्दै थिएँ, अब लास्ट सर्ट, अब दाइ पनि निस्किहाल्नुहुन्छ भनेर मैले नाच्दा नाच्दै नै दाइलाई चाहिँ दाइमा सबै सिम्टम्सहरू छ।
दाइले केकीजीले माया नबाँडे पनि कोरोना बाँडेर जानुभयो मलाई।
केकीजीको एउटा कोरोना त बहाना भन्ने कुरा पनि आइरहेको थियो बजारमा।
हजुर, कोरोना कसरी बहाना हुन सक्छ?
कोरोना बहाना
कोरोना बहाना हुन सक्दैन है। कहिलेको बहाना
र शङ्करजीसँग काम गर्दाखेरि चाहिँ मलाई ज्योतिजीले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, त्यो 1 2 3 गो भन्दाखेरि चाहिँ तपाईँले नर्मल्ली कोरसको साथीहरूलाई चाहिँ तल माथि तल माथि भन्नुहुन्छ अरे होइन?
हो?
होइन।
अनि केकीजी र दिलीपजीले चाहिँ त्यस्तो उहाँको कोरियोग्राफी गर्दाखेरि के भन्नुहुन्छ उहाँले नर्मल्ली सुटमा?
त्यो चाहिँ तलमाथि भनेको चाहिँ के भन्छ भने ग्रुपमा पनि मैले पनि ग्रुपमा धेरै नचाएको छु होइन, शङ्कर भाइलाई पनि मैले नचाएको छु। अब कुनै कुनै त्यो आइएनएस लिने सर्टहरूमा चाहिँ पछाडिको ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या, तल माथि तल माथि तल माथि मात्र हुन्छ। अनि त्यो आइएनएस सर्ट छ जुन चाहिँ मलाई आज पनि सबभन्दा नरमाइलो लाग्ने, दिन अप्ठ्यारो लाग्ने सर्ट आइएनएस सर्ट के, अब केही गर्नुपर्छ त्यो पुरै त्यो मोमेन्ट हुन्छ नि, त्यो बेला चाहिँ तल माथि भन्ने गरेर गर्नुभएको छ।
त्यही हातको मुभमेन्ट होला भनेर।
त्यही हो, त्यो सबै असिस्टेन्टहरूले डान्स मास्टरले त्यो बेला चाहिँ यो बोल्ने शब्द हो यो।
र केकीजीलाई चाहिँ डान्समा सबभन्दा एकदम सजिलो लाग्ने र यो चाहिँ कहिले गर्नै नपऱ्यो हुने भन्ने कुन चाहिँ स्टेप्स अथवा आँखा अथवा होल बडी के छ त्यस्तो?
मलाई त गाह्रो स्टेप कुनै गर्न नपरे जस्तो हुन्छ, खालि सजिलो स्टेप मात्र परे हुन्थ्यो जस्तो। यसो हुँदो रहेछ कि हामी इनबर्न अब डान्सिङ बडी भएको व्यक्तिहरू चाहिँ पहिल्यैदेखि जुन चिज जुन मुभमेन्टहरूमा आफूलाई सहज लाग्छ, कम्फर्ट जोन छ, त्यही स्टेप मात्र पऱ्यो भने सिक्नु पनि पर्दैन जस्तो। यस्तो हेऱ्यो भने पनि यस्तो रहेछ ठ्याक्कै थाहा हुन्छ। अब जब नयाँ स्टेपहरू क्रिएट हुन्छ अनि त्यसपछि चाहिँ अब हाम्रो दिमागमा यति वर्षदेखि त्यो स्टेप अलरेडी सेट छ नि त, हामी त्यही सिक्दै सिक्दै आइरहेको छौँ। नयाँ गर्नु पर्दाखेरि चाहिँ जहिले पनि समय दिनुपर्ने, ठ्याक्कै टिक्न नसक्ने, अनि अर्को अझ अर्को को एक्टर छ, अर्को फिमेल एक्टर छ र उसले टिपिहाल्यो भने त अब अझ झन् के अरे अब मलाई कम्पिटिसन फिल हुन्छ नि त। सो त्यो खालको चिज चाहिँ कहिले पनि नपरोस्, सजिलो सजिलो स्टेपहरू मात्र परोस् जस्तो त जसलाई पनि हुन्छ जस्तो लाग्छ मलाई, आफू कम्फर्ट जोनभित्रै होस् जस्तो खालको।
ओके, यता दिलीपजीलाई र केकीजीलाई मेरो प्रश्न होइन, जस्तो केकीजीलाई चाहिँ दिलीपजी भन्ने त्यो कुन गीतको डान्स एकदमै याद आउँछ र दिलीप सरलाई चाहिँ केकीजीको कुन गीत एकदमै याद आउँछ? त्यो डान्स भन्ने बित्तिकै उहाँको केकीले चाहिँ डान्स गरेको थियो भनेर।
दिलिप दाई मेरो गीतहरू सम्झिने कोसिस गर्दै हुनुहुन्छ, जानकारी गराउँछु म।
त्यस भने केकीले सम्झिनु भयो।
होइन, उहाँले हेर्नुभयो होला।
होइन यस्तो
होइन, मेरो त धेरै छ, म त धेरै नै भन्न सक्छु है। अझ मलाई चाहिँ त्यो एक्सप्रेसन्सहरूले पहिल्यैदेखि अट्र्याक्ट गर्ने भएको कारणले गर्दा तिम्रो त्यो आँखामा को बस्छ यस्तो खालको गीतहरू अझै मलाई मनपर्ने होइन। अनि त्यति बेलामा दिलिप दाई र करिश्मा दिदीलाई फर्स्ट टाइम अन स्क्रिनमा मैले चाहिँ याद गरेँ। अनि त्यसपछि कस्तो लाग्थ्यो भने दुईजना यस्तो गुड लुकिङ पिपलहरूलाई स्क्रिनमा देख्दा त्यो पनि यति मिठो गीतमा मैले पनि गर्न पाएँ हुन्थ्यो जस्तो खालको फिल दिने गीत छ क्या त्यो। सो त्यो गीत भयो। अब डान्सिङ नम्बर्सहरूको त कुरै नगरौँ, थाहा छन् होइन। त्यही नै होला मलाई चाहिँ।
अब केकीजी त एउटा जमानामा, एउटा नभनौँ न एक ताका त टिभी खोलेकै भइदेखिनुहुन्थ्यो,
त्यो भएर पनि याद गर्न अप्ठ्यारो होला दाइलाई धेरै।
यति धेरै थियो कि, यति धेरै थियो कि टिभी खोले कि केकी, टिभी खोले कि केकी हो क्या, एउटा टाइम थियो त्यो होइन।
टिभी नखोल्दा त कसरी देख्ने
टिभी खोले कि केकी आउने कुन चाहिँ कन्ट्रोल गर्ने त अब होइन, त्यही भएर गाह्रो भएको थियो होइन। अब सँग उहाँकै लास्टको फिल्म उहाँकै होइन कोहलपुर एक्सप्रेसको गीत म एकदमै सम्झिन्छु पनि होइन।
सम्झिन गाह्रो भएको हो कि?
के होइन, दाइले यो गीतमा मसँग नाच्नु भएको छ, दाइलाई यो मात्र याद छ।
र उहाँसँग मैले त्यो गाना नाचेको पनि छु होइन, उहाँसँग नाचेको पनि छु होइन। त्यो अहिले पनि स्टेपहरू मलाई आउँछ, मतलब त्यो गर्दैन
स्टेप गरिदिनु त।
दाइ म आउँछु अहिले।
त्यो सम्झिन्छु।
हजुर हजुर, गाइदिनु न त थोरै, एक लाइन गाइदिनु न।
म गीत गाउन एकदम वर्स्ट छु क्या एकदमै।
COW cow भन्नुभयो होइन दाइ?
र शङ्करजीलाई चाहिँ केकीजी र दिलीपजीको उहाँले गरिसकेको कुन चाहिँ गीतमा चाहिँ ला मैले कोरियोग्राफी गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ?
दिलिप दाईको चाहिँ त्यही मलाई हाम्रो केकीजीले भनेकै गीत तिम्रो त्यो आँखामा को बस्छ भन्ने गीत चाहिँ फेरि कोरियोग्राफ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो गीत चाहिँ एकदमै मेरो बेस्ट गीत पनि हो। दाईको त्यो एक्सप्रेसन, डान्स, मुभमेन्टहरू, अब लहनाले जुरायो कि भन्ने त्यो हाम्रो मोडम भर्सनको मोडम तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई भेट्न आउँदैछु
केकीजीसँग चाहिँ मैले त्यो उहाँ र मैले काम गरेको चाहिँ जब साँझ पर्छ तिम्रो याद पर्छ गीत चाहिँ एकदमै मनपर्छ उहाँसँग काम गरेको गीत। हामीले दार्जिलिङ बितेका पल।
बितेका पलको।
र अब केकीजीको छेउछेउमा दुईजना लक्क जवान हुनुहुन्छ होइन?
ड्रेस पनि मिलाएर आएको छु।
तपाईँ सबैजनाले यो आज रेड मरुन खालको लाउनु भएको
होइन, I don't know यो युनिफर्म कस्तो भएछ आज, तर मियर कोइन्सिडेन्स फर्स्टदेखि नै मैले त्यही भनिरहेको थिएँ कस्तो कोइन्सिडेन्स भएको भनेर।
कोइन्सिडेन्स
जस्ट कोइन्सिडेन्स, संयोगहरू जीवनमा धेरै हुन्छ।
हो कि के यो संयोगहरू? तर केकीजीको जीवनमा एउटै संयोग हुन बाँकी छ जस्तो लाग्छ। यता दिलिप दाईबाट जाउँ
एकैचोटि दुईवटा संयोग मिल्न आइरहेछ।
दुईटा दुईटा मिलिरहेछ है।
फेरि एउटा चाहिँ मिलेको छैन।
म त माला पनि लगाइदिएँ कि
भाइटिका भर्खर सकिएको छ है, अर्को तिहार।
त्यही भएर
तपाईँ भाइटिका लाउन तयार हुनुहुन्छ केकीजीको हातबाट?
त्यही सिद्धिएको भएर रमाइलो लागिरहेछ क्या।
अब भाइटिका हुँदैन त्यो भनेर।
तपाईँले त फेरि नायिकाहरूको बिहेमा जान त्यति रहर लाग्दैन क्यारे होइन?
नायिकाहरूको चाहिँ नभनौँ न, नायिकाको भनौँ बरु।
प्रियङ्काजीले गरिसक्नुभयो, केकीजीको बिहेको प्रतीक्षा
त्यही भएर अब यतैतिर
त्यही त कतिको प्रतीक्षामा हुनुहुन्छ केकीजीको बिहेको दिलिप दाई?
राम्रो मान्छेको त बिहे नभएकै राम्रो।
राइट राइट,
म चाहिँ राम्रो घर बनोस्, राम्रो वर परोस् उहाँलाई, उहाँ यति असल राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पक्कै पनि भगवान्ले राम्रै व्यक्ति जुराइदिनुहुन्छ, राम्रो होस्, छिटै होस् भन्ने चाहन्छु।
र केकीजी मङ्सिर अब लाग्दैछ क्यारे, लगन त थुप्रै छन्, यता गाईगुई पनि सुने जस्तो लाग्छ। यो केकीजीले सुटुक्कै सुरु गर्नुभयो कि भन्ने खालको पनि कुरा छ होइन?
मतलब बिहे भइसक्यो जस्तो कुरा कि के हो?
भइसक्यो हो र?
त्यही त सोध्दैछु, के सुन्नुभयो? मलाई जानकारी गराउनु, मैले त तपाईँहरूबाटै थाहा पाउँछु, मलाई मेरो थाहै हुँदैन।
कार्तिकमा त हुन्न बिहे, मङ्सिरमा के छ त अब यसपालिको लगन जान्छ कि जाँदैन?
खै अहिलेसम्म त त्यस्तो केही पनि छाँटकाट छैन, किनभने मङ्सिरमा हुन्थ्यो भने त अहिलेदेखि अब प्लान सुरसार त गर्नुपर्ने हुन्थ्यो। घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला।
दिलिप सरलाई मेरो क्वेसन है,
ए त्यस्तो पुगिसक्यो, ए त्यस्तो भइसक्यो।
गर्नु परिहाल्यो नि।
दिलिप सर जस्तै म्यारिड भएको हिसाबले चाहिँ होइन, केकीजीलाई के सल्लाह दिनुहुन्छ? म्यारिड लाइफ कस्तो हुँदो रहेछ हजुरको एक्सपिरियन्समा उहाँलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई कि उहाँको हुनेवाला हस्बेन्डलाई?
मलाई किन, मलाई यो प्रोग्राम मेरो श्रीमतीले नि हेर्नुहुन्छ, त्यसकारण प्लिज मलाई यो क्वेसनको आन्सर दिनु छैन मलाई।
मतलब उहाँलाई नै।
विवाह गरे पनि पछुताउने हो, नगरे पनि पछुताउने हो, बरु गरेरै पछुताऊ भनेर उहाँले मलाई धेरै पटक भनिसक्नु भएको छ।
ए मैले त्यस्तो केही भनेको छैन है, प्लिज
ए ओके,
भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ।
प्लिज प्लिज, मैले त्यस्तो केही भनेको छैन कसम।
हजुर, यता शङ्करजीको पनि केही होला नि त सल्लाह सुझाव, के भन्नुहुन्छ केकीजीलाई?
होइन, जिन्दगीमा एकचोटि बिहे गर्नै पर्छ। अब ढिलो चाँडो हो होइन, तर चाँडै गरेर चाँडै बालबच्चा हुर्क्यो भने आफू समान आफू आफ्नै लेभलका हुन्छन्। अब बुढाबुढी भएर जन्माउनुभन्दा, जस्तो मेरो छोरा अहिले 21 वर्षको छ, दुईजना हिँड्दाखेरि दाजुभाइ जस्तो लाग्छ होइन। अब धेरै ढिलो बिहे गरेको भए उनीहरू सानो हुन्थे, आफू बुढो भइन्थ्यो होला, के हुन्थ्यो।
तपाईँको
टाइममै बिहे गरेर टाइममै बालबच्चा।
सुझाव चाहिँ के छ, यो कि यो?
मैले केही देखिनँ है त्यतातिर। Thank you.
यो के यो थियो?
यो कि यो भन्ने शङ्करजीको सुझाव चाहिँ यो कि यो भन्ने हो?
यो
यो हो।
केकीजीलाई मेरो प्रश्न होइन, जस्तो दिलीप दाई र भाउजू मन्जु भाउजूको यो जोडी देख्दा हजुरलाई कस्तो लाग्छ? त्यो जोडीलाई हुन्छ नि कसरी डिफाइन गर्नुहुन्छ उहाँहरूको यो जोडीलाई? अझ छोरी दिव्या पनि भनौँ न।
दिव्या त मलाई असाध्यै मनपर्छ फर्स्टमा, यति प्रिटी लाग्छ है।
होल फ्यामिली नै ल्याइदिइहाल्यो।
दुई तिन पटक मात्र भेट भएको छ दिव्यासँग। एकदम असल, बुवा आमाले राम्रो संस्कारमा हुर्काउनु भएको, धेरै मायामा हुर्काउनु भएको चाइल्ड छ ऊ। अनि I wish त्यस्तो खालको ट्यालेन्ट हाम्रो इन्डस्ट्रीले पाउन सके हुन्थ्यो जस्तो खालको मलाई अनुभव हुन्छ, तर फेरि सोल्ली उसमा डिपेन्ड हुने कुरा हो, त्यो उसको निर्णयको कुरा भयो। दाई र भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ, दाई भाउजू जस्तो लाग्छ, एकदमै दाई भाउजू जस्तो लाग्छ कि टक्क राम्रो मिलेको। खासै अरू त्यस्तो धेरै सोचेको छैन मैले कस्तो देखिन्छ भनेर, त्यस्तो डिपर सेन्समा हेरेको छैन।
धेरै सोध्दा धेरै सोध्दा नसोच्नु, मैतिर बढी सोच्नु,
सुहागै हो जस्तो लाग्छ मलाई होइन, एकअर्का।
मैतिर सोचिरहनु धेरै
ओके केकीजी, थोरै तारिफ जाओस् न त दिलीप सर कस्तो लाग्छ एज अ पर्सन, उहाँ कतिको रमाइलो लाग्छ सुटिङ गर्दा होइन, के छ उहाँको रमाइलो त्यो एक्टिभिटिजहरू हुन्छ नि, थोरै सेयर गर्नुपर्दा।
एज अ पर्सन त असाध्यै नै रमाइलो व्यक्ति हुनुहुन्छ है, एकदमै मिजासिलो, छिट्टै भिज्न सक्ने, अनि जुनसुकै व्यक्ति जुनसुकै सिचुएसनमा पनि अड्याप्ट गरिहाल्न सक्ने। अनि दिलीप दाई हुनुहुन्छ भनेपछि अरूको सबको चिन्ता लिनु पर्दैन कि, जस्तो आफ्नो फुडको पनि उहाँले एकदमै व्यवस्था मिलाइहाल्नुहुन्छ, हामीहरूको लागि पनि अब त्यो दिलीप दाई हुनुहुन्छ भनेपछि भोकै बस्नु परेन, कता न कताबाट के जगेर्ना गरिहाल्नुहुन्छ।
खाना आइहाल्छ होइन,
तपाईँले अहिले पनि छोड्नु भएको छैन भात खान?
जुगाडु
छैन।
त्यही त, तपाईँ उता अमेरिका हुँदा कसरी म्यानेज गर्नुहुन्छ यो कि यहीँबाट चामल?
रुचि सेम छ मेरो। म यतै बसिरहेको छु त्यो धेरै के अमेरिका पहिले कहिले जान्छु।
अमेरिकामा पनि चामल पाइन्छ।
र शङ्करजीको चाहिँ नेपाली र अमेरिकन फ्यामिली, हाम्रो निशाजी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सुनिसा भान्जी हुनुहुन्छ, उताको लाइफ यताको लाइफ कसरी त्यो अनुभव एक सेयर गरिदिनु न दुईवटा नेपाली र अमेरिकन फ्यामिलीसँगको एक्सपिरियन्स।
कसैलाई यहाँ फ्यामिलीको गफै गर्नु मन छैन।
होइन, यो अब हामी यो कोही विवाह वार्ता जस्तो भयो होइन, तर म आफ्नो लाइफमा आफ्नै उसमा चाहिँ खुसी छु, सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु, त्यही नै हो।
विवाह वार्ता जस्तो भयो कि यो।
र अन्त्य अन्त्यतिर छौँ, अनुपको केही त्यस्तो प्रश्न छ?
तर मलाई लास्टमा के याद आइरहेको छ भने दिलीप सरलाई चाहिँ आज भर्खरै इङ्गेज दुला जस्तो देखिरहेको छ, यो माला ठ्याक्क लगाइरहँदा चाहिँ है।
आज म त मालामा परेको छु है।
हजुर,
हामीलाई आज welcome गर्नुभएको हाम्रो इन्ट्रा फ्यामिलीहरूले जो नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म हुनुहुन्छ, जो हामी हिजोको दिनमा पनि 2020देखि हामीलाई सहयोग गर्नुभएको, उहाँले आज चाहिँ हामीलाई welcome गर्नुभएको छ। र हाम्रो अमेरिकाबाट पनि हाम्रो इन्ट्रा फ्यामिलीहरू सबै आउनुभएको छ। त्यसले गर्दाखेरि आज सबैलाई welcome गर्दाखेरि चाहिँ हामी शङ्करजीले लेट आइपुग्नुभयो, Welcome गर्दाखेरि
वेलकममा पर्नुभयो।
अहिले तपाईँ बिचमा अमेरिका गइराख्दाखेरि नेपालमा एउटा टिकटक एकदम धेरै हिट भयो कि पाइन्ट लाएर आयो कि भनेर
हजुर हजुर
दिपनाजीसँग होला।
दिपनाजीसँग, त्यो अब सम्झाउन चाहन्छु सबै मिडियाको अगाडि, त्यो डायलग कतिको याद छ तपाईँलाई?
हजुर हजुर आफ्नो मान्छे भन्ने फिल्मको हेर हेर हजुर हजुर
के केजीले अलिकति सपोर्ट गर्नुहुन्छ, के केजीले अलिकति सपोर्ट गर्नुहुन्छ।
हेर हेर बिहा गर्छ भनेर प्यान्ट लाएर आएकी तैँले प्यान्ट त के कट्टुले लगाएर पनि नि म तँसँग बिहा गर्दिनँ।
मैले पनि हेरेको छु टिकटक।
यो टिकटक हिट छ अहिले।
Right.
Thank you very much.
Thank you so
Thank you so much.
Thank you, thank you.
much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।